सहकारीको मुद्दामा त यो कुरा त प्रष्ट हो त। सहकारीको मुद्दामा न्याय दुई ठाउँबाट पाइन्छ, हेर्नुहोस्, एउटा अदालतबाट पाइन्छ, एउटा जनताबाट पाइन्छ। र सबैभन्दा ठुलो न्याय भनेको जनताबाट पाउने न्याय सबैभन्दा ठुलो कुरा हो। रवि लामिछानेमाथि यसभन्दा अगाडिको सरकारले के गर्यो, के के मात्रै गरेन र निर्वाचनले के देखायो त्यो हेर्नुपर्छ, हैन? हिजो सहकारीका मुद्दा अरू प्रक्रिया आज पनि अदालतमा मुद्दा विचाराधीन छ। ती अब मुद्दाहरू ढिलो चाँडो त्यसको एउटा अन्तिम किनारा लाग्छन्, लाग्नुपर्छ। तर रवि लामिछानेमाथि गरेको अन्यायको लेखाजोखा त जनताले देखाइसके त। अब सहकारीका मुद्दाहरू सकिने त अदालतले होला नि त, त्यो जसले प्रश्न उठाइरहेको छन् त्यो खिल निकाल्ने त अदालतले होला नि त। अदालतमा त उहाँहरूले पुर्याइसकेको छ त मुद्दा, योभन्दा अगाडि दिनुसम्म दुःख दिइसकेको छ त। अब रवि लामिछानेले के के मूल्य चुकाउनु पर्ने हो? त्यस कारणले गर्दाखेरि उहाँले जति मूल्य चुकाउनु पर्ने थियो योभन्दा अगाडिको सरकारले दिइसक्यो, चुकाइसक्नुभयो। र अब चुकाउने पालि भनेको जसले हिजो अन्याय गरे उनीहरूको पालि हो। जनताले त एक लेभलमा पुरा गरिसके, तर त्यो पाप जुन तह तह बनेर पाप बसेको छ नि, त्यो पाप कहाँ त्यति सजिलै मेटिन्छ र मेटिँदैन नि।
होइन, हतार हतारमा निर्णय भयो क्या।
अब त्यो चिजलाई चाहिँ फेरि के भन्दाखेरि हिजो तिमीले गल्ती गर्यौ, तिमीले पाप गरेको छौ, तिमीलाई न्यायको चस्माबाट न्यायको कठघरामा उभ्याएर तिमीमाथि कारवाही हुन्छ भन्दाखेरि त्यो प्रतिशोध हुँदैन के, त्यसलाई प्रतिशोध भन्नु हुँदैन।
तर अलिकति हतार भयो, तपाईँहरूसँग बहुमत छ, दुई तिहाई नजिक छ, पहिला सुशासनका कामहरू गर्नुहोस्।
होइन, हतार हतार त यस्तो हो।
एउटा मान्छेलाई जेल हालेर, एउटालाई तर्साएर, अर्कोलाई भड्काएर सुशासन आउँछ त भन्ने प्रश्न छ नि सरकारलाई।
तपाईँले अहिले चाहिँ ती व्यक्तिहरूलाई पक्राउ नगरेको भए तपाईँको प्रश्न के हुन्थ्यो भनेदेखि अहिलेसम्म किन पक्राउ गर्नु भएन? जेनजी आन्दोलनका दोषी होइनन् तिनीहरू?